प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी। जय नेपाल, सत्य सेवा सुरक्षणम। कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ओम प्रकाश केसी। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चैन कायम गर्न नेपाल प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। 20 वर्ष अगाडि एक व्यक्तिको हत्या गरी फरार रहेका एक प्रतिवादीलाई अन्ततः कास्की प्रहरीले यही श्रावण 5 गते पक्राउ गरी कानुनी कटघरामा उभ्याउन सफल भएको छ।
जिल्ला प्रहरी कार्यालय कास्कीले 20 वर्ष अगाडि हत्या गरी फरार रहेका एक प्रतिवादीलाई यही श्रावण 5 गते पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा अन्नपूर्ण गाउँपालिका 11 बस्ने 56 वर्षीय कुमार गुरुङ रहेका छन्। प्रहरीको अनुसन्धान प्रक्रिया ढिलो चाँडो त होला, तर असम्भव भने हुनै सक्दैन भने चाहिँ, अर्थात् कानुनले उन्मुक्ति कसैलाई पनि दिँदैन भने चाहिँ मिति 2056 साल माघ 4 गते जिल्ला कास्की साबिकको घान्द्रुक गाविस वडा नम्बर 7 हाल अन्नपूर्ण गाउँपालिका 11 बस्ने 31 वर्षीय मनप्रसाद गुरुङलाई सामान्य विवाद हुँदा धारिलो हतियार प्रहार गरी गम्भीर घाइते भएकोमा निजको मिति 2056 माघ 5 गते मृत्यु भएको थियो। घटना भए लगत्तै निज प्रतिवादी फरार भई म्याग्दी जिल्लाको विभिन्न स्थानमा लुकीछिपी बसेको र 2 वर्षपछि भारततर्फ गई कामकाज गरी उतै बसेका थिए। करिब 14 वर्ष भारत बसी केही वर्ष अगाडि बाबुको मृत्यु भएपछि घर फर्केर कास्की जिल्लाकै विभिन्न स्थानमा लुकीछिपी बस्दै आएका निजलाई अन्ततः कास्की प्रहरीले पक्राउ गर्न सफल भएको छ। पक्राउ परेका निजलाई कर्तव्य जान मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान पनि भइरहेको छ। लामो समयपछि भए पनि उनलाई पक्राउ गरी कानुनी दायरामा ल्याएपछि भने पीडित परिवार तथा आम सर्वसाधारणमा देशको कानुन र प्रहरीप्रति विश्वास बढ्ने कुरामा आफू विश्वस्त रहेको कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक दानबहादुर कार्कीले बताउनु भएको छ।
जिल्ला प्रहरी कार्यालय कास्की र स्याङ्जाको प्रहरी टोलीले बालिकालाई जबरजस्ती करणी गर्ने एक एक जनालाई नियन्त्रणमा लिन सफल भएका छन्। त्यसै क्रममा जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले पुतली बजार नगरपालिका बस्ने 17 वर्षीय एक बालिकालाई बझाङ जिल्ला घर भई हाल पुतली बजार नगरपालिका 3 बस्दै आएका दीपक बहादुर धामीले विभिन्न डर धाक धम्की दिई पटक पटक जबरजस्ती करणी गरेको खुल्न आएपछि यही श्रावण 9 गते उनलाई पक्राउ गरिएको हो। पक्राउ गरेका उनले उक्त बालिकालाई कसैलाई भनेको खण्डमा ज्यान मार्ने समेत धम्की दिई जबरजस्ती करणी गर्ने गरेको प्रहरीको अनुसन्धानमा खुल्न आएको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले समेत 14 वर्षीय एक बालिकालाई शरीर बन्धक बनाई पटक पटक जबरजस्ती करणी गर्ने एकजनालाई पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका 7 बस्ने 28 वर्षीय राकेश कुमार कनोडिया रहेका छन्। पक्राउ परेका उनले 14 वर्षीय एक बालिकालाई असार 30 गतेदेखि पोखराको एक होटलमा ल्याई उक्त बालिकालाई परिवारसँग सम्पर्कमा आउन नदिई लगातार जबरजस्ती करणी गर्ने गरेको भन्ने आफन्तको जाहेरीपछि कास्की प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका दुवैजना उप जबरजस्ती करणी अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय गोर्खाको प्रहरी टोलीले यही श्रावण 9 गते 16 किलो सुनसहित एकजनालाई पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा धार्चे गाउँपालिका 1 बस्ने 43 वर्षीय धनकमल गुरुङ रहेका छन्। गुरुङले अवैध रूपमा सुन ओसार पसार गरेको भन्ने गोप्य सूचनाको आधारमा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको विशेष अनुसन्धान समूह र जिल्ला प्रहरी कार्यालय गोर्खाको प्रहरी टोलीले घटनाको विषयमा सूक्ष्म रूपमा अनुसन्धान गर्दै जाँदा निजलाई धार्चे गाउँपालिका 3 स्थितमा फेला पारी नियन्त्रणमा लिएको हो। निजोपर आवश्यक सोधपुछ गर्दा चीनको तिब्बतबाट अवैध रूपमा चोरी निकासी गरी 16 केजी सुन काठमाडौँतर्फ लैजान भनी सोही स्थान स्थित जंगलमा लुकाई छिपाई राखेको भन्ने खुलेपछि प्रहरीले उक्त स्थानबाट सुन बरामद गरी सार्वजनिक गरेको छ। पक्राउ परेका निजोपर राजस्व चुहावट अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान समेत भइरहेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले एक पैदल यात्रुलाई ठक्कर दिई फरार रहेका एक चालकलाई अन्ततः सीसीटीभी फुटेजको सहायतामा काठमाडौँबाट पक्राउ गर्न सफल भएको छ। एक रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही श्रावण 9 गते एक पैदल यात्रीलाई ठक्कर दिई फरार रहेका चालकलाई पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा गलकोट नगरपालिका 11 बस्ने 24 वर्षीय दीपक दर्जी रहेका छन्। आबु खैरेनी गाउँपालिका 2 बगुवा स्थित सडकमा मर्निङ वाक हिँडिरहेका आबु खैरेनी गाउँपालिका 3 पानीघट्ट बस्ने 79 वर्षीय खड्कबहादुर दर्लामीलाई तत्काल पहिचान नखुलेको सवारी साधनले ठक्कर दिँदा गम्भीर घाइते भई उपचारका लागि छिम्केश्वरी जनरल अस्पतालमा लगिएकोमा उपचारको क्रममा घाइतेको मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले घटनामा संलग्न चालक तथा सवारी साधनको राजमार्ग एरियामा भएको सीसीटीभी फुटेजको सहायता लिई खोज तलास तथा अनुसन्धान गर्दै जाने क्रममा बागलुङबाट काठमाडौँतर्फ जाँदै गरेको ध 1 ज 738 नम्बरको बोलेरो जीपले ठक्कर दिई काठमाडौँतर्फ भागेको भन्ने खुल्न आए पश्चात सोही दिन नै काठमाडौँ नयाँ बस पार्क एरियाबाट उक्त जीप र चालकलाई पक्राउ गर्न सफल भएको हो। पक्राउ परेका निजुपर सवारी जान मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी तनहुँ प्रहरीले थप अनुसन्धान पनि गरिरहेको छ।
जिल्ला प्रहरी कार्यालय स्याङ्जा र पर्वतको प्रहरी टोलीले ठूलो मात्रामा लागु औषध सहित एक गिरोहलाई नै पक्राउ गर्न सफल भएका छन्। त्यसै क्रममा स्याङ्जाको प्रहरी टोलीले यही श्रावण 12 गते भिरकोट नगरपालिका 5 बस्ने 36 वर्षीय भीमबहादुर सेन, सोही स्थान बस्ने 26 वर्षीय सुमन सिंह ठकुरी, वालिङ नगरपालिका 11 बस्ने 24 वर्षीय सुभाष सेन र सोही स्थान बस्ने 19 वर्षीय राम बैकलाई विभिन्न लागु औषध सहित पक्राउ गरेको हो। वालिङ नगरपालिका 10 भकुण्डी स्थित राजमार्ग चेकिङमा खटिएको प्रहरी टोलीले बुटोलबाट पर्वततर्फ जाँदै गरेको ना 6 ख 1267 नम्बरको बस चेकजाँच गर्ने क्रममा उनीहरूलाई लागु औषधसहित नियन्त्रणमा लिएको हो। पक्राउ परेका उनीहरूको साथबाट गरी जम्मा 16.05 ग्राम ब्राउन सुगर बरामद गरिएको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले यही श्रावण 9 गते लागु औषधसहित एकजनालाई पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा जलजला गाउँपालिका 9 बस्ने 24 वर्षीय विश्व गर्बुजा मगर रहेका छन्। विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले कुस्मा नगरपालिका 6 स्थित एक होटलबाट उनलाई लागु औषधसहित नियन्त्रणमा लिएको हो। पक्राउ परेका उनको साथबाट 26 एम्पुल नुर्फिम, 26 एम्पुल डाइजापाम, 26 एम्पुल फेर्नागन, 3 थान मोबाइल साथै 7,920 रुपैयाँ नगद रकम समेत बरामद गरेको छ। पक्राउ परेका सबैजना उप लागु औषध अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान समेत भइरहेको छ। दर्शकबिन, अब भने हाम्रा गतिविधिहरूको पालो। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले विभिन्न मिति र समयमा गण्डकी प्रदेश अन्तर्गतका विभिन्न प्रहरी कार्यालयहरूको निरीक्षण साथै प्रहरी कर्मचारीलाई निर्देशन सम्बोधन गर्नुभई जिल्लास्थित आम नागरिक तथा सरकारवाला निकायहरूसँग अन्तर्क्रिया समेत गर्नुभएको छ। एक रिपोर्ट। प्रदेश प्रहरी कार्यालय मातहतका प्रहरी कार्यालयहरूको निरीक्षण तथा अवलोकन गरी प्रहरी सेवा प्रवाहलाई थप चुस्त दुरुस्त एवं जनलक्षित बनाउन उक्त निरीक्षण कार्यक्रम सम्पन्न भएको हो। निरीक्षणका क्रममा यही श्रावण 6 गते बागलुङ पुग्नुभएका प्रहरी नायब महानिरीक्षक घिमिरेले जिल्ला प्रहरी कार्यालय बागलुङबाट सम्पादन हुने विभिन्न गतिविधिहरूको निरीक्षण साथै जिल्लाको अन्य गतिविधिको समेत निरीक्षण गर्नुभएको छ। निरीक्षण पश्चात प्रहरी कर्मचारीलाई सम्बोधन गर्दै उहाँले इमान्दार, सक्षम र उच्च मनोबलयुक्त प्रहरी कर्मचारीहरूबाट मात्रै जनताको सुरक्षाको कार्यभार प्रभावकारी बन्न सक्ने बताउँदै कानुनको सर्वोच्चता र जनताको सर्वोपरितालाई आत्मसात गर्दै जनतालाई नै केन्द्रबिन्दुमा राखी मानवाधिकारको उच्च सम्मान गरी कार्यक्षेत्रमा मन, वचन र कर्मले समर्पित रहन प्रहरी कर्मचारीहरूलाई निर्देशन गर्नुभएको छ। साथै जिल्लास्थित पूर्व प्रहरी संगठनका पदाधिकारीहरूसँग समेत प्रहरी नायब महानिरीक्षक घिमिरेले अन्तर्क्रिया गर्नुभएको हो। सोही दिन नै उहाँले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत उद्योग वाणिज्य सङ्घ बागलुङले आयोजना गरेको स्वागत भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा समेत सहभागिता जनाउनु भएको हो। विभिन्न सरकारवाला निकायहरूको सहभागितामा सम्पन्न उक्त कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै उहाँले नेपाल प्रहरी नेपाली जनताको एक प्रमुख अङ्ग भएकाले प्रहरीले समेत जनतासँगै सहयात्रा गर्ने नीति लिएको स्पष्ट पार्दै महिला, बालबालिका तथा ज्येष्ठ नागरिकमाथि हुने अपराधहरूमा भने प्रहरीले कानुनी कठोरताको नीति अङ्गीकार गरेको बताउनु भएको छ।
महिला तथा बालबालिका र ज्येष्ठ नागरिक विरुद्धका अपराधहरूमा, त्यस्तै गरेर चाहिँ सङ्गठित प्रकृतिका अपराधहरूमा कानुनी कठोरताको नीति हामीले लिएका छौँ। यसमा महिला दिदीबहिनीहरू ढुक्क भयो भने तपाईँको सञ्जालसित हामी सहकार्य गर्छौँ। कुनै पनि तपाईँको चाहिँ कहीँ छ भने चाहिँ त्यसलाई चाहिँ प्रहरीमा आएर चाहिँ रिपोर्ट गरिदिनु हुन म आग्रह गर्छु। अब हामीले जनतासँग सहकार्य गर्छौँ र जनतालाई नै केन्द्रबिन्दुमा राखेर काम गर्छौँ। जनताको त्यो बेगर हामी जान्नौँ। अपराध नियन्त्रण गर्ने र अनुसन्धान गर्ने पाटो आफ्नो ठाउँमा छ, त्यसलाई त्यही किसिमले अगाडि बढाउने हो। अरू सबै कुराहरू जनताको सँगै सहकार्य गरेर अगाडि बढ्ने हो। विकास निर्माणका कार्यहरू पनि साझेदारी गर्ने हो।
निरीक्षणकै क्रममा प्रहरी नायब महानिरीक्षक घिमिरेले जिल्ला प्रहरी कार्यालय म्याग्दीको निरीक्षण गर्नुभई म्याग्दी मातहतका प्रहरी इकाइ तथा स्थानीय नागरिकहरूसँग समेत अन्तर्क्रिया गर्नुभयो। भौगोलिक रूपमा दूरदराजमा रहेका प्रहरी इकाइहरूसम्म पुगी प्रहरी कर्मचारीको मनोबल उच्च राख्न साथै स्थानीयहरूको जिज्ञासाहरूलाई सम्बोधन गर्न प्रहरी नायब महानिरीक्षकले उक्त प्रहरी इकाइहरूसम्म पुगी साक्षात्कार गर्नुभएको हो। जिल्ला प्रहरी कार्यालय म्याग्दीको निरीक्षण भ्रमणकै क्रममा प्रहरी नायब महानिरीक्षक घिमिरे समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत म्याग्दी उद्योग वाणिज्य सङ्घले आयोजना गरेको स्वागत भेटघाट तथा अन्तर्क्रियामा समेत सहभागी हुनुभयो। कार्यक्रममा उहाँलाई आम नागरिकहरूबाट स्वागत गरिएको थियो। त्यस्तै निरीक्षणकै क्रममा जिल्ला प्रहरी कार्यालय पर्वत पुग्नुभएका प्रहरी नायब महानिरीक्षक घिमिरेले जिल्ला प्रहरी कार्यालयका विभिन्न शाखाहरूको निरीक्षण गर्नुभई कार्यरत प्रहरी कर्मचारीहरूलाई व्यावसायिक प्रहरी सेवा प्रवाहका विषयमा निर्देशन सम्बोधन समेत गर्नुभएको छ। साथै सोही दिन नै समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत उद्योग वाणिज्य सङ्घ पर्वतले विभिन्न सरकारवाला निकायहरूको सहभागितामा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई समेत उहाँले सम्बोधन गर्नुभएको हो। जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख प्रहरी उपरीक्षक श्यामु अर्यालले समग्र जिल्लाको शान्ति सुरक्षाको अवस्था, अपराध नियन्त्रण तथा आगामी कार्ययोजनाका विषयमा प्रश्न पार्नु भएको उक्त कार्यक्रममा सहभागीहरूबाट उठेका जिज्ञासाहरूलाई सम्बोधन गर्दै प्रहरी नायब महानिरीक्षक घिमिरेले प्रदेश अन्तर्गत अपराध नियन्त्रण, विपद व्यवस्थापन, ट्राफिक व्यवस्थापन लगायतका अन्य थुप्रै जनलक्षित गतिविधिहरू गरी आम नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउन आफू कटिबद्ध रहेको बताउँदै आम नागरिकले समेत आफ्ना समस्याहरूलाई घरमा लुकाई नराखी जतिसक्दो चाँडो प्रहरी समक्ष खुलाउन समेत आग्रह गर्नुभएको छ।
अपराध नियन्त्रण गर्ने, घटित अपराधको अनुसन्धान गर्ने, विपदको व्यवस्थापन गर्ने, सुरक्षा व्यवस्थापन गर्ने, ट्राफिक व्यवस्थापन गर्ने लगायतका सम्पूर्ण कुराहरूमा चाहिँ जहिलेसुकै अग्र स्थानमा रहेर कामहरू भइरहेको छ र गण्डकी प्रदेश प्रहरी पनि यिनै कार्यहरूमा सञ्चालन गर्नको निमित्त योजनाबद्ध तरिकाले हामीले गरिरहेका छौँ र यसमा प्रतिबद्धता समेत व्यक्त गर्छु। 75% महिला हिंसा, घरेलु हिंसा र यौन उत्पीडनमा पर्नेको सङ्ख्या 75% जति आफ्नै परिवारबाट, नातागोता र इष्टमित्रबाट चिनेको व्यक्तिबाट भएको छ। हाम्रो डाटाले भन्छ यो नेपाल प्रहरीको भयङ्कर भयावह अवस्था छ। यसलाई बाहिर ल्याउने हो। अब तपाईँहरूले बाहिर ल्याउने हो, प्रहरीले कारवाही गर्छ।
गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले लमजुङ जिल्लाको दोर्दी गाउँपालिका 6 किर्तिपुर स्थित रहेको लिबर्टी हाइड्रोपावरमा भएको विपदको घटनाबारे थप जानकारी लिने उद्देश्यले यही श्रावण 9 गते घटनास्थलको स्थलगत अवलोकन समेत गर्नुभएको छ। एक रिपोर्ट।
गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले यही श्रावण 8 गते लमजुङ जिल्लाको दोर्दी गाउँपालिका 6 किर्तिपुर स्थित रहेको लिबर्टी हाइड्रोपावरमा भएको विपदको घटनाबारे थप जानकारी लिने उद्देश्यले यही श्रावण 9 गते घटनास्थलको स्थलगत अवलोकन गर्नुभएको छ। उक्त घटनाका विषयमा जानकारी प्राप्त हुन साथ प्रहरी नायब महानिरीक्षक घिमिरेले तत्काल अन्य सरोकारवाला निकायसँग समन्वय गरी आम नागरिकको क्षति हुन नपाउने गरी उद्धारमा खटिन उहाँले लमजुङको प्रहरी टोलीलाई निर्देशन गर्नुभएको थियो। घटनास्थलको स्थलगत अवलोकन गरी घटनाका विषयमा विस्तृत जानकारी लिने तथा आगामी दिनमा पुनः हुन सक्ने घटनाहरूप्रति अन्य नागरिकहरूलाई सचेत गराउनुका साथै उक्त घटनाबाट शारीरिक एवं मानसिक रूपमा पीडित भएकाहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउन प्रहरी नायब महानिरीक्षक घिमिरे त्यसतर्फ प्रस्थान गर्नुभएको हो। घटनास्थलमा खटी प्रहरी नायब महानिरीक्षक घिमिरेले जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी प्रमुख नायब उपरीक्षक रविन्द्र मान गुरुङसँग घटनाबारे थप चर्चा गरी उक्त हाइड्रोपावरका प्रोजेक्टर म्यानेजर लगायत कार्यरत कर्मचारी एवं कामदारहरूसँग छुट्टा छुट्टै भेटघाट गर्दै मनोबल उच्च बनाउन संकटलाई व्यवस्थापन गरी कुनै डर तथा त्रासमा नरही अवस्था अनुकूल भए पश्चात कामको थालनी गर्न आग्रह समेत गर्नुभएको छ। साथै नेपाल प्रहरी अहोरात्र खटी बेपत्ताहरूको खोजी कार्यमा तल्लीन रहेको बताउँदै यस्ता घटनाहरूप्रति भने समयमै सबैजना सचेत रहन अनुरोध समेत गर्नुभएको छ। लगातार परेको अविरल वर्षाका कारण दोर्दी खोलामा पानीको बहाव अत्याधिक मात्रामा बढ्दा निर्माणाधीन अवस्थामा रहेको हाइड्रोपावरमा क्षति पुर्याएको र सोही स्थानमा कार्यरत 21 जना कामदारहरू बेपत्ता भएकोमा तत्कालै प्रहरीको उद्धार टोली खटी 11 जनालाई सकुशल उद्धार गरी उपचारका लागि अस्पताल पुर्याइएको थियो भने घटनाबाट 6 जनाको मृत्यु भएको थियो, 4 जना भने अझै बेपत्ता रहेका छन्। हाल घटनास्थलमा प्रहरी निरीक्षकको कमान्डमा 24 घण्टा रहने।
गरी एक विशेष प्रहरी टोली समेत खटाइएको लमजुङका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक रविन्द्रमान गुरुङले बताउनुभयो।
प्रहरी, समुदाय, स्थानीय तह साथै विद्यालयको समन्वयात्मक भूमिकाबाट समाजलाई विभिन्न विकृति विसङ्गतिहरूबाट मुक्त पार्ने उद्देश्यले लागू गरिएको समुदाय प्रहरी साझेदारी अवधारणा अनुरूप जिल्ला प्रहरी कार्यालय कास्कीले प्रहरीसँग एक दिन कार्यक्रम सम्पन्न गरेको छ। एक रिपोर्ट।
प्रहरी, समुदाय, स्थानीय तह साथै विद्यालयको समन्वयात्मक भूमिकाबाट समाजलाई विभिन्न विकृति विसङ्गतिहरूबाट मुक्त पार्ने उद्देश्यले लागू गरिएको उक्त अवधारणा अनुरूप नेपाल प्रहरीले विभिन्न जनलक्षित चेतनामूलक कार्यक्रमहरू गरिरहेको छ। यसै क्रममा जिल्ला प्रहरी कार्यालय कास्कीले यही श्रावण 6 गते पोखरा महानगरपालिका 25 हेम्जा स्थित हेम्जा बोर्डिङ स्कुलका कक्षा 8 मा अध्ययनरत 40 जना विद्यार्थीहरूलाई प्रहरी सेवा प्रवाहको प्रणाली, प्रहरी सेवाको किसिम र समुदाय प्रहरी साझेदारी लगायतका अवधारणाका विषयमा प्रश्न पारिएको थियो। उक्त कार्यक्रममा उपस्थित विद्यार्थीहरूलाई जिल्ला प्रहरी कार्यालयका विभिन्न शाखाहरूको अवलोकन गराउनुका साथै उक्त शाखाहरूबाट प्राप्त गर्न सकिने प्रहरी सेवाको विषयमा समेत जानकारी गराइएको छ भने प्रहरी उपरीक्षक दानबहादुर कार्कीले विद्यार्थीहरूमाथि हुन सक्ने विभिन्न हिंसा तथा सामाजिक अपराधहरूको विषयमा जानकारी गराउनुका साथै त्यस्ता अवस्थाबाट आफूहरूलाई सुरक्षित राख्न अपनाउनु पर्ने विभिन्न उपायहरूको विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। उक्त कार्यक्रमबारे बताउँदै प्रहरी उपरीक्षक कार्कीले भोलिको समाजलाई दिशा निर्देश गर्ने आजका विद्यार्थी वर्गलाई नेपाल प्रहरी डर नभई जनताको बलियो भर भएको स्पष्ट पार्नु आजको प्रमुख आवश्यकता रहेको बताउँदै प्रहरी सेवा प्रवाहको विषयमा समेत सहभागी विद्यार्थीहरूलाई जानकारी गराउनु भएको बताइएको छ।
आफूलाई सङ्कट परेको बेलामा, अप्ठ्यारो परेको बेलामा, अपराध भएमा, आफूलाई कुनै पनि किसिमको डर उत्पन्न भएमा प्रहरीको साथ सहयोग लिन सकिन्छ। प्रहरीहरू डर होइन, प्रहरीहरू भरका विषयवस्तु हुन्। प्रहरीहरूसँग भर गर्न सकिन्छ। प्रहरीलाई अप्ठ्यारो परेको बेलामा प्रहरी चाहिन्छ। डरको, अप्ठ्यारोको, सङ्कटको, विपदको, सबै अवस्थाको अप्ठ्यारो परिस्थितिको साथी हो प्रहरी। यो साथी रहेको प्रहरीसँग हामी सामिप्यतामा रहेर काम गर्नुपर्छ। नागरिकहरूले जस्तै बालबालिकाहरूले पनि प्रहरीलाई सहजताका साथ आफूलाई अप्ठ्यारो पर्दा, कुनै चिज समस्या पर्दा, सङ्कट पर्दा, विपद पर्दा, घर परिवारमा अथवा स्कुलमा पनि कोही कुटपिट हुँदा यस्तो अवस्थामा चाहिँ प्रहरीसित सहज रूपमा 100मा डायल गरेर अथवा 104मा डायल गरेर बालबालिका सम्बन्धी हटलाइन 100मा डायल गरेर वा 100 ट्राफिक सम्बन्धी 103मा डायल गरेर उनीहरूले प्रहरीको सहयोग लिन सक्छन् भन्ने उनीहरूलाई जानकारी दिने उद्देश्यले यो कार्यक्रमहरू आयोजना गरिएको। यो निरन्तर चल्ने कार्यक्रम हो। यो आज यो भइरहेको, यस अगाडि पनि हामीले गर्न खोजिरहेको कार्यक्रम हो। यो निरन्तर चल्छ।
यस्तै विद्यार्थी र शिक्षक वर्गले समेत अभियान फलदायी रहेको बताउँदै प्रहरीप्रति बालबालिकाहरूमा रहेको गलत धारणा सुधारमा सकारात्मक प्रभाव पार्ने विश्वास लिएको छ।
पहिला पहिला पुलिस देखेर चाहिँ जुन डराउने प्रचलन थियो, होइन पुलिस त हाम्रै साथी रहेछ भन्ने वातावरण बनाउनको लागि पनि यहाँ बालबच्चाहरूलाई यो पुलिस कार्यालयमा ल्याएर यहाँका हरेक विभागहरूमा उनीहरूलाई चाहिँ देखाएर घुमाएर पुलिससँग एउटा नजिक बनाउने जुन किसिमको चाहिँ कार्यक्रम भएको छ, यसले बालबालिकालाई उनीहरूको मानसिकतामा एउटा नयाँ ए पुलिस भनेको त यस्तो चिज रहेछ, पुलिस भनेको त हामीहरूलाई सहयोग गर्ने रहेछ, हामीलाई समस्या पऱ्यो भने हामी सिधै पुलिसलाई भन्यो भने हाम्रो समस्याहरू चाहिँ समाधान हुने रहेछन्, हामीलाई चाहिँ शान्ति सुरक्षाको चाहिँ महसुस हुने रहेछ भन्ने एउटा महत्त्वपूर्ण कुरा विद्यार्थीहरू यहाँ चाहिँ यो पुलिस कार्यालयमा यो आजको दिनमा चाहिँ उनीहरूले सिकेको मैले महसुस गरेको छु।
हाम्रै साथी हुन्, हाम्रो सबै भावनाहरू प्रहरीलाई सेयर गर्नुपर्छ। हामीले उहाँहरूलाई प्रहरी चाहिँ एकदम डराउने हो भन्ने सोच्नु हुँदैन, उहाँहरू आफ्नै साथी हो भन्ने सोच्नु।
हालसम्म गण्डकी प्रदेशभरि नै समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत 100 भन्दा बढी प्रहरीसँग एक दिन कार्यक्रम सम्पन्न भइसकेका छन् भने 8, 9 र 10 मा अध्ययनरत 5000 भन्दा बढी विद्यार्थी यस कार्यक्रमबाट लाभान्वित भइसकेका छन्।
गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले देशलाई समृद्धिको मार्गतर्फ डोर्याउन समाजको शान्ति सुरक्षा अमनचैन नै पहिलो शर्त भएकाले सुशासनलाई स्थापित गरी विकासलाई गति दिन विकृतिका जस्तोसुकै पर्खाल तोड्न नेपाल प्रहरी कटिबद्ध रहेको स्पष्ट पार्नु भएको छ। एक विशेष रिपोर्ट।
गण्डकी प्रदेश अन्तर्गतका प्रहरी कार्यालयहरूको निरीक्षण भ्रमणका क्रममा यही श्रावण 10 गते नेपालको कान्छो जिल्ला भनेर चिनिने नवलपरासी बर्दाघाट सुस्ता पूर्व पुग्नुभएका प्रहरी नायब महानिरीक्षक घिमिरेले नवलपुर उद्योग वाणिज्य सङ्घद्वारा आयोजित शान्ति सुरक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। साथै आम नागरिकले नेपाल प्रहरीलाई परिवर्तनको संवाहकका रूपमा लिएकाले प्रहरी संगठनले समेत संगठनको शुद्धिकरण र सुदृढीकरणको नीति अवलम्बन गरी नेपाल प्रहरी संगठनलाई सुशासनको बलियो पहरेदारको रूपमा उभ्याउन आफूहरू प्रतिबद्ध रहेको बताउँदै आम नागरिकको साथ र सहयोगले प्रहरी संगठनले आफूलाई राष्ट्रको सशक्त साधनको रूपमा उभ्याउन सफल भएको समेत बताउनु भएको छ।
हामी संगठनको शुद्धिकरण र सुदृढीकरण अभियानमा छौँ। हाम्रो संगठनलाई सुशासनको पहरेदारको रूपमा उभ्याउन हामी प्रतिबद्ध छौँ। हामी अत्यन्त न्यून स्रोत र साधनहरू र अत्यन्त न्यून सुविधामा पनि अत्यन्त संवेदनशील जिम्मेवारी निर्वाह गरिरहेका छौँ। अति प्रतिकूल परिस्थितिमा पनि विचलित नभई आफूलाई राष्ट्रको सशक्त साधनको रूपमा उभ्याइरहेका छौँ। अपराध नियन्त्रण र अपराधको अनुसन्धानमा हामी कानुनी कठोरताको नीति अवलम्बन गरेका सङ्गठित अपराध, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक विरुद्धका अपराध नियन्त्रणमा विवेकपूर्ण निर्ममता सम्मको कठोर नीति अवलम्बन गरेका छौँ। हामीले पहिरिएको निलो वर्दी जनताको भरोसा र विश्वासको धरोहर हो भन्ने हामीलाई राम्ररी हेरका छ। समाजले हामीलाई परिवर्तन र रूपान्तरणको संवाहक भनी ठानेको छ।
सोही दिन नै प्रहरी नायब महानिरीक्षक घिमिरेले जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दाघाट सुस्ता पूर्व, इलाका प्रहरी कार्यालय गैँडाकोट र इलाका प्रहरी कार्यालय त्रिवेणी साथै इलाका प्रहरी कार्यालय रजहरको निरीक्षण गर्नुभई कार्यरत प्रहरी कर्मचारीहरूलाई व्यावसायिक प्रहरी सेवा प्रवाहका विषयमा निर्देशन सम्बोधन समेत गर्नुभएको छ। निरीक्षण भ्रमणकै क्रममा यस श्रावण 12 गते जिल्ला प्रहरी कार्यालय तनहुँ समेत पुग्नुभएका प्रहरी नायब महानिरीक्षक घिमिरेले जिल्ला प्रहरी कार्यालय साथै इलाका प्रहरी कार्यालय बन्दीपुर, नेपाल पुलिस स्कुल बेलचौतारा र इलाका प्रहरी कार्यालय बेलचौताराको समेत निरीक्षण तथा अवलोकन गरी कार्यरत प्रहरी कर्मचारीहरूलाई आफूले सिकेका ज्ञान सिप तथा उपलब्ध साधनहरूको भरपूर सदुपयोग गरी जनताको जीवधनको सुरक्षालाई नै पहिलो प्राथमिकतामा राखी उच्च मनोबलका साथ कार्यक्षेत्रमा तल्लीन रहन निर्देशन गर्नुभएको छ। सोही दिन नै जिल्ला स्थित विभिन्न सरकारवाला निकायहरूले आयोजना गरेको स्वागत, भेटघाट तथा सुरक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा समेत उहाँले सहभागिता जनाउनु भएको थियो। कार्यक्रमलाई प्रमुख अतिथिका रूपमा सम्बोधन गर्दै प्रहरी नायब महानिरीक्षक घिमिरेले अब महिला, बालबालिका तथा ज्येष्ठ नागरिकमाथि हुने अपराधहरूमाथि भने नेपाल प्रहरी अति संवेदनशील रूपमा प्रस्तुत हुने र कानुनबाट कसैले पनि उन्मुक्ति नपाउने बताउँदै सबैले प्रहरीलाई सूचना दिई सहयोग गर्न समेत आग्रह गर्नुभएको छ।
जिल्ला प्रहरी कार्यालय पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र भनेर हामीले खडा गरिसकेका छौँ। महिला दिदीबहिनीज्यूहरू, हजुरहरूले कुनै पनि हालतले आफूले आफूसित भएको घटनाहरू अब घरमा लुकाएर राख्नुपर्ने अवस्था छैन। हामी कहाँ आउनुहोस्, हाम्रो ढोका 24 घन्टा खुल्ला छ। तपाईँलाई परेको पिर पर्काहरू हामी कानुनी रूपले अगाडि बढाउने कुरामा कानुनी रूपले अगाडि बढाउँछौँ, मिलापत्र गर्ने कुरामा मिलापत्र गराउँछौँ। घरेलु हिंसाका कुराहरू मिलापत्र गर्ने नीति हो त्यो सरकारको पनि। त्यही हिसाबले जे कानुनले तपाईँहरूले प्राप्त गर्ने हो त्यो सुविधाबाट तपाईँहरू वञ्चित हुनुपर्ने छैन। यो निर्धक्क साथ प्रहरी कार्यालयमा आइदिनु होला, सूचना नलुकाइदिनु होला र घर घरमा अपराध पालेर नबस्नु मेरो आग्रह।
गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरे यही श्रावण 8 गते पोखरामा एक सामाजिक संस्थाबाट सम्मानित हुनुभएको छ। अमरटीका शिक्षा, स्वास्थ्य एवं सामाजिक विकास प्रतिष्ठानद्वारा स्वर्गीय टीकाबहादुर परसाईको 8औं स्मृति दिवसका अवसरमा उहाँलाई एक कार्यक्रमका बीच सम्मान गरिएको हो। कार्यक्रममा शिक्षा, स्वास्थ्य एवं सामाजिक विकासमा अतुलनीय सेवा प्रवाह गरेको स्वायत्त एवं सामाजिक संस्था अमरटीका प्रतिष्ठानद्वारा प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेलाई पर्वत जिल्लामा जन्म लिई नेपाल प्रहरी जस्तो गौरवशाली संगठनमा रही लामो समयदेखि देश र जनताको सेवामा खटिँदै हाल गण्डकी प्रदेश अन्तर्गतका नागरिकहरूको सुरक्षाको प्रमुख कार्यभार सम्हाल्नु भएकोले कदर पत्रले उहाँलाई सम्मान गरिएको हो। उक्त व्यक्तित्व सम्मान एवं राहत वितरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रहरी नायब महानिरीक्षक घिमिरेले प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूको निरीक्षण भ्रमण पश्चात उक्त जिल्लाहरूको वस्तुस्थितिबारे यथेष्ट जानकारी लिई मानवाधिकारको रक्षा गर्दै समाजका विकृति विसङ्गतिहरूका जालो तोड्न गण्डकी प्रदेश अन्तर्गत विशेष सुरक्षात्मक रणनीति कार्ययोजना लागू गरिने स्पष्ट पार्नु भएको छ। पोखराको डेभिड फल्स र फुर्सेखोला बीचको खोजमा अड्किएका एकजना बालकलाई गण्डकी प्रदेश सशस्त्र प्रहरीगण पोखराको उद्धार टोलीले जीवितै उद्धार गर्न सफल भएको छ।
पोखराको डेभिड फल्स र फुस्रे खोलाको बीचको खोजमा अड्किएका एकजना बालकको गण्डकी प्रदेश सशस्त्र प्रहरीगण पोखराको उद्धार टोलीले जीवितै उद्धार गर्न सफल भएको छ। 4 दिनदेखि खोजमा फँसेका पोखरा 17 छोरेपाटनका 16 वर्षीय अन्जन सुनारलाई प्रहरीले यही श्रावण 9 गते जीवितै उद्धार गरेको हो। सोमबार खोलामा माछा मार्ने क्रममा चिप्लिएर खोजमा अड्किएका सुनारलाई 4 दिनपछि माछा मार्ने मानिसले नै देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनाका विषयमा खबर प्राप्त हुनसाथ उद्धार सामग्री सहित गण्डकी प्रदेश सशस्त्र प्रहरीगण पोखराबाट प्रहरी उपरीक्षक राजेन्द्र विष्टको नेतृत्वमा पुगेको उद्धार टोलीले सुनारको उद्धार गरेको हो। खोलाको खोजमा दुवै खुट्टा नचल्ने अवस्थामा भेटिएका सुनारको उद्धार पश्चात उपचारका लागि तत्कालै उनलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको प्रहरी उपरीक्षक विष्टले बताउनुभयो।
र हाम्रो चाहिँ यो रेस्क्यु टिम गढमा 24 घन्टा स्ट्यान्ड बाई बसिरहेको हुन्छ। अनि त्यसपछि मेरो आफ्नो टोली म आफ्नै कमान्डमा लिएर आएँ। अनि त्यहाँ गयो, त्यो खोजमा खसिरहेको छ। त्यो अन्दाजी वर्ष 16को अन्जन कुमार भन्ने भाइ, त्यसलाई अहिले रेस्क्यु गरेर लिएर आइयो। अहिले बोल्न सक्ने त्यति अवस्थामा छैन। र अहिले हामीले उसलाई चाहिँ सबभन्दा पहिले फर्स्ट एड दिनु पऱ्यो भनेर अब उसलाई अहिले हामीले हस्पिटल पठाइरहेका छौँ।
भूपू सैनिक परिवार पोखराले गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरे, गण्डकी प्रदेश नेपाल प्रहरी श्रीमती संघका अध्यक्ष पार्वती शर्मा घिमिरे लगायत उहाँको परिवारलाई एक कार्यक्रमका बीच सम्मान गरेको छ।
भूपू सैनिक परिवार 21GR पोखराले यही श्रावण 13 गते गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरे, गण्डकी प्रदेश नेपाल प्रहरी श्रीमती संघका अध्यक्ष पार्वती शर्मा घिमिरे लगायत उहाँको परिवारलाई फूलमाला साथै दोसल्ला ओढाई सम्मान गरेको छ। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले उक्त सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै पिता पुर्खाले न्यायका लागि रगत र पसिना बगाई विश्व सामु नेपाललाई वीर गोर्खाली भनी चिनाएको कुरा स्मरण गर्दै भारतीय पूर्व गोर्खा सैनिक मित्र राष्ट्र भारतसँग सम्बन्धको सेतु बनेको कुरा समेत बताउनु भएको छ।
तपाईँहरू सबैजना बहादुर योद्धाहरूका परिवारका पुत्रहरू, सुपुत्रहरू, सुपुत्रीहरू, तपाईँको परिवारका सदस्यहरूको योगदान र त्यो बेलाको चाहिँ स्मरणलाई दोस्रो विश्वयुद्धमा तपाईँले लडेको र राखेको शान, मान र कीर्तिले आज नेपाल विश्वको मानचित्रमा वीर गोर्खाहरूको देश भनेर चिनिन्छ। यो हाम्रो राष्ट्रिय गौरवको विषय हो। त्यो अनुभूति हामी।
नेपाल प्रहरी संगठनले हाल समुदाय प्रहरी साझेदारी अभियान सञ्चालन गरिरहेको कुरा अवगत गराउँदै समाजमा शान्ति सुव्यवस्था कायम गराउने सन्दर्भमा भूपू सैनिक परिवारहरूसँग सहकार्य गर्दै समाजमा विकृति विसंगति न्यूनीकरण गर्न आफू हरदम तयार रहेको कुरा बताउनुभयो। साथै प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक घिमिरेलाई उक्त परिवारका अध्यक्ष समर बहादुर छेत्रीले सफल कार्यकालको शुभकामना सहित मायाको चिन्ह समेत प्रदान गर्नुभएको छ।
दर्शकबिन, अब भने तपाईहरुका लागि एक जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ।
होइन भाइ, के माग्या हो? अलि बुझिने गरेर भन न।
एउटा सिरिन्ज दिनु न भनेको कि, बरु अलिक छिटो गर्नु न।
होइन भाइ, यसरी मेडिकलमा आएर सिरिन्ज माग्नको लागि खै डाक्टर साहबको अनुमति ल्याएका छौ, पर्चा ल्याएका छौ, देखाउ त।
ए डाक्टर साहब, त्यहाँ तलको मेडिकलले त दिइरहेको थियो त अस्ति। अनि
हेर भाइ, यदि कोही कसैले त्यसरी दिएको भए त्यो सरासर अपराध हो र कानुन बमोजिम कारवाहीको दायरामा पनि आउँछ। यसरी गलत रूपमा खुलेआम औषधि बेचबिखन गर्नेलाई पछिल्लो समय प्रहरीले पक्राउ पनि गरिरहेको छ, बुझ्यौ? ल अब तिमी यहाँबाट गइहाल त।
मलाई केही पनि थाहा छैन डाक्टर साहब, दिने भनेपछि दिने, नत्र फेरि नराम्रो होला नि भनिदिएको छु।
के रे, मलाई धम्क्याउने? तिम्रो त्यस्तो धम्कीले म डराउँछु? भर्खरै प्रहरीलाई खबर गर्छु।
तथा औषधि व्यवसायी मित्रहरू, चिकित्सकको लिखित परामर्श बिना कुनै पनि औषधिहरूको बिक्री वितरण नगरौँ। सुरक्षित समाज निर्माण गर्ने हाम्रो अभियानमा सहयोग गरौँ।
हवस् त दर्शकबिन, गण्डकी प्रदेशभरि भएका विभिन्न घटना र प्रहरी गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म ओम प्रकाश केसी पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।